ल, अलिकति थोरै सुन्नुहोस् त अनि लेख्नु होला तपाईँहरू। यो म्यारिज फ्लाइट अथवा नप्चियल फ्लाइट यो भनेको के हो भन्दाखेरि it is the flight between के भने न्युली भर्जिन क्विन, एउटा हाइभ्समा जो नयाँ क्विन बनेको हुन्छ, जो कहिले पनि यो मेटिङमा गएको हुँदैन, त्यसलाई के भन्छ हामी त भर्जिन क्विन भनेको कहिले पनि मेटिङमा नगएकोलाई के भन्छौँ हामी त भर्जिन क्विन, यानि कि न्युली बर्न भर्जिन क्विन र ड्रोनको बिचमा के हुन्छ भन्दाखेरि यो फ्लाइट हो, जुन फ्लाइटमा के हुन्छ तपाईँको यो रानी मोरीले के गर्छ भन्दाखेरि कस्तो ड्रोनसँग मेटिङ गर्छ त एकदमै पोटेन्सियल र इनर्जेटिक भनेको एकदमै हेल्दी, एकदमै हेल्दी ड्रोन, एकदमै इनर्जेटिक ड्रोनसँग मात्रै के गर्छ त मेट गर्छ। र त्यो मेटिङको टाइममा क्विनले के रिसिभ गर्छ त आफ्नो के अरे ड्रोनबाट स्पर्म कलेक्ट गर्छ। कहाँ कलेक्सन गर्छ भन्दाखेरि त त्यहाँ स्पर्म स्टोर गर्ने एउटा स्याक हुन्छ जसको नाम के छ त स्पर्माथिका। यो भनेको के हो त स्पर्म स्टोर गर्ने के हो त यो स्याक। अब यो कहाँ हुन्छ त हाइभ्समै हुन्छ कि बाहिर हुन्छ? अकर इन the के भन्ने त यो एयर, यो हावामा हुन्छ, हाइभ्स भन्दा बाहिर हुन्छ यो। अब queen bee only mates with what 3 to 5 drones। अब क्विनको पछि पछि तपाईँको त के हुन्छ 150 200वटा ड्रोनहरू कुद्छ, तर त्यो 150 200वटा मध्ये मात्रै कतिवटाले चान्स पाउँछ त क्विन बीसँग मेट गर्न त अन्ली 3 टु के भन्ने त 5। अब जान्छ 150, तर चान्स कतिवटाले पाउँछ 3देखि लिएर 5वटाले। त त्यो 150हरू मध्ये के हुन्छ तपाईँको कम्पिटिसन हुन्छ। अब यो क्विनले त 150 जनासँग त्यो 150 ड्रोनसँग त के हुन्छ मेटिङ गर्दैन। अब उसले क्विनले के गर्छ त सिलेक्सन गर्छ, त्यो 150वटा मध्ये 3देखि 5वटा ड्रोनसँग मात्रै उसले मेटिङ गर्ने हो। त त्यो 150बाट के हुन्छ यसले अब त सिलेक्सन गर्छ। कसरी सिलेक्सन गर्छ त भन्दाखेरि क्विन हनीबी के हुन्छ माथि माथि उड्दै जान्छ, अनि त्यो माथि माथि उड्दै गएपछि त्यो के हुन्छ सबै ड्रोनहरू त्यो माथिसम्म जान सक्दैन। जोसँग बढी एनर्जेटिक छ, जो एकदमै स्ट्रङ छ, जो एकदमै हेल्दी छ, त्यो मात्रै के हुन्छ तपाईँको क्विनको हाइटसम्म जान पुग्छ। जबसम्म तपाईँको 3देखि 5सम्म मात्रै हुँदैन त्यति बेलासम्म त्यो क्विन के हुन्छ माथि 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 उठ्दै जान्छ। र जब 3देखि 5वटासम्म रहन्छ अनि बल्ल के हुन्छ त अब She start to mate with the what? Drones one by one, okay? The drone which flies up to the height of queen in air. यो क्विन जति माथि गएको हुन्छ, त्यति हाइटसम्म पुग्ने ड्रोनले मात्रै के हुन्छ त चान्स पाउँछ के त to mate with what? Queen. So in this way queen honeybee select only 3 to 5 drones among 150 drones. 150वटा ड्रोन्सहरूमा 3देखि लिएर 5वटा ड्रोनसँग मात्रै के हुन्छ त्यसले मेटिङ गर्छ। अब त्यो मेटिङ गर्दाखेरि mating drone bee die after mating with queen. जुन ड्रोन क्विनसँग मेटिङ गर्छ, उसले आफूमा भएको सबै स्पर्महरू उसलाई दिइसके पछाडि अब त्यो ड्रोन बी के हुन्छ त मर्छ, डाई। किन डाई हुन्छ भन्दाखेरि, किन मर्छ भन्दाखेरि एउटा इन्डोफ्यालस, यो इन्डोफ्यालस भन्ने एउटा के हुन्छ तपाईँको ओर्गेन हुन्छ। त्यो ओर्गेन लिएर के गर्छ भन्दाखेरि यो ड्रोनले, यो भाले मोरीले के गर्छ, क्विनको बडीमा के गर्छ त इन्जेक्ट गर्छ। अनि त्यो इन्जेक्ट गरिसके पछाडि त्यो तान्ने क्रममा, आफ्नो रिप्रोडक्टिभ अर्गेन तान्ने क्रममा के हुन्छ तपाईँको रप्चर हुन्छ। त्यो बिचैबाट के हुन्छ त ब्रेकडाउन हुन्छ र ब्रेकडाउन भइसके पछाडि के हुन्छ तपाईँको ब्लिडिङ भएर त्यो ड्रोन बी के हुन्छ तपाईँको मर्छ। यसरी अब के छ भन्दाखेरि यो ड्रोन बी मरिसके पछाडि यो इन्डोफ्यालस भन्ने अर्गेन तपाईँको त क्विनकै बडीमा हुन्छ। अब अर्को ड्रोनले के गर्छ, त्यो इन्डोफ्यालसलाई के हुन्छ त्यहाँबाट निकाल्छ र त्यसपछि त्यो अर्को ड्रोनले के हुन्छ आफ्नो इन्डोफ्यालस अर्गेन फेरि इन्जेक्ट गर्छ र फेरि उसले के हुन्छ त स्पर्म प्रोभाइड गर्छ। यसरी 3देखि लिएर 5वटा ड्रोनसम्म के हुन्छ तपाईँको मेटिङ गर्छ र क्विनले आफ्नो स्पर्म स्याक के गर्छ त पुरै भरिन्छ है। अनि लास्टमा जुन यो इन्डोफ्यालस हुन्छ त्यो भनेको तपाईँको हाइट्समा फर्किसके पछाडि त्यति बेला वर्करले त्यहाँबाट के हुन्छ त निकालिदिन्छ। अब virgin queen only mates with drone once in their what life time. यो क्विन के हुन्छ त आफ्नो टोटल लाइफ स्पानमा तपाईँको 2 वर्षदेखि लिएर तपाईँको 5 वर्षसम्म यो बाँच्छ। त्यतिको अवधिमा यसले लाइफ टाइममा एकचोटि मात्रै मेटिङमा जान्छ र त्यही मेटिङमा आफूलाई चाहिने आवश्यक पर्ने स्पर्महरू सबै के गर्छ त कलेक्सन गर्छ। त्यसपछि क्विन हनीबी के हुन्छ तपाईँको हाइभ्समा फर्किन्छ, हाइभ्समा रिटर्न हुन्छ र रिटर्न भइसके पछाडि के हुन्छ तपाईँको 2-3 दिन पछाडि उसले she start to lay the what eggs in the के भन्ने त हेक्सागोनल सेल्स अफ हाइभ। भन्न खोजेको त्यो हाइभ्समा मोरी बस्ने जुन हाइभ भन्छ त्योमा कस्तो किसिमको सेल हुन्छ, कस्तो सेपको सेल हुन्छ भन्दाखेरि त हेक्सागोनल सेल। यो कसले बनाएको हुन्छ भन्दाखेरि त कर्मी मोरीले, यानि कि वर्करले अलरेडी बनाएको हुन्छ है। अनि यो के हुन्छ तपाईँको के छ भन्दाखेरि यो 2-3 दिन पछाडि त्यो हेक्सागोनल सेलमा चाहिँ के हुन्छ तपाईँको यो क्विन हनीबीले के गर्छ भन्दाखेरि त अब अन्डा पार्न सुरु गर्छ। त्यो अन्डा पार्ने क्रममा तपाईँको दुई किसिमको अन्डा पार्छ, अहिले म लेखाउँछु। यानि कि कतिपय एगहरू फर्टिलाइज हुन्छ र कतिपय एग्सहरू के हुन्छ तपाईँको अनफर्टिलाइज हुन्छ। त क्विनले के हुन्छ भन्दाखेरि त फर्टिलाइज एग कहाँ बनाउने र अनफर्टिलाइज एग कहाँ बनाउने, उसलाई त्यो आफ्नो उसको विस अनुसार उसले स्पर्मसँग त्यो एगलाई फ्युजन गराउँछ र फर्टिलाइज र अनफर्टिलाइज एग चाहिँ यसले ले गर्छ। र क्विन बीले चाहिँ के हुन्छ तपाईँको एक दिनमा कति अन्डा पार्छ भन्दाखेरि एबाउट के भन्ने त यो 3000 egg per day in the what hives. उसले हाइभ्समा प्रत्येक दिन कति अन्डा पार्छ तपाईँको 3000 अन्डा चाहिँ पार्ने गर्छ। ल यति कुरा क्लियर बुझ्नुभयो कि नै? योमा कसैलाई कन्फ्युजन छ?
छैन सर।
मेरो नेट हल्का स्लो थियो अघि न, सो एकचोटि फेरि बुझाइदिनु मिल्छ?
सबैलाई क्लियर छ? कुन कुन भन्नुहोस् त?
होइन, एकचोटि सर बुझाइदिनु, मेरो नेट फर्स्टदेखि चाहिँ स्लो थियो कि।
ए सुरुबाटै?
सुरु एकचोटि बुझाइदिनु न सर, र अनि त्यसपछि सबै बुझ्यो भने बुझिन्छ नि त राम्रोसँग।
ल ल ल ठिक छ, ठिक छ, ल ओके ओके। ल यो म्यारिज फ्लाइट र नप्चुअल फ्लाइट भनेको के हो भन्दाखेरि कसको बिचमा यो फ्लाइट हुन्छ त भन्दाखेरि भर्जिन क्विन भनेको भर्खरै न्युली बर्न क्विनलाई के भन्छ हामी त भर्जिन क्विन, जुन तपाईँको त्योभन्दा अगाडि कहिले पनि यो मेटिङ फ्लाइटमा गएको हुँदैन। त्यो क्विन र ड्रोनको बिचमा हुने फ्लाइट, जुन फ्लाइटमा के गर्छ त क्विनले कोसँग मेट गर्छ त ड्रोनसँग। कस्तो ड्रोनसँग त जो एकदमै हेल्दी हुन्छ, एकदमै स्ट्रङ हुन्छ, एकदमै एनर्जेटिक हुन्छ, त्यो ड्रोनसँग मात्रै क्विनले के गर्छ त मेटिङ गर्छ। र यो म्यारिज फ्लाइटमा नप्चुअल फ्लाइटमा चाहिँ के हुन्छ त क्विन हनीबीले के हुन्छ त त्यो ड्रोनबाट, त्यो भालेमुरीबाट के हुन्छ त स्पर्म कलेक्सन गर्छ र स्टोर कहाँ गर्छ भन्दाखेरि त स्पर्म स्याक, जसलाई के भन्छ हामी त स्पर्माथिका। यो भनेको स्पर्म स्टोर हुने ओर्गेन हो, जुन कहाँ मात्रै हुन्छ त रानी मोरीमा मात्रै हुन्छ। यो कहाँ हुन्छ भन्दाखेरि हावामा हुन्छ। यो भनेको हाइभ्सको भित्रै हुने होइन। मेटिङ कहाँ हुन्छ त outside the hives and it occurs in case of what? Air. अब यो मेटिङमा के हुन्छ, क्विन हनीबीले कतिवटा ड्रोनसँग मेट गर्छ त 3 देखि लिएर के हुन्छ 5वटा। जबकि त्यो क्विन बी त्यो हाइभ्सबाट निस्किने क्रममा ड्रोन तपाईँको 150 देखि 200वटा ड्रोन के हुन्छ त्यसको पछि पछि कुद्छ। तर त्यो 150 देखि 200वटा ड्रोनहरूमध्ये चान्स मात्रै कतिवटाले पाउँछ त 3 देखि लिएर 5वटा। त अब यो क्विनले त्यो 150वटाबाट यो 3 देखि 5वटा कसरी सिलेक्सन गर्छ त? तपाईँको क्विनले कसरी सिलेक्सन गर्छ भन्दाखेरि क्विन के हुन्छ तपाईँको माथि माथि उड्दै जान्छ र जुन ड्रोन एनर्जेटिक छ, एकदमै स्ट्रङ छ, त्यो क्विनको हाइटसम्म पुग्न सक्छ। जो तपाईँको विक छ, कमजोर छ, त्यो धेरै माथिसम्म उड्नै सक्दैन अनि त्यो ड्रोन के हुन्छ बाटैबाट फर्किन्छ अथवा के हुन्छ तपाईँको मर्छ। र जुन ड्रोन तपाईँको के हुन्छ तपाईँको के अरे रानी मोरीको उचाइसम्म जो पुग्न सक्छ त्यसले मात्रै के हुन्छ त चान्स पाउँछ। त क्विन के हुन्छ माथि माथि उड्दै जाँदा कति बेला रोक्छ त जब त्यो 150वटाबाट तपाईँको 3 देखि 5वटासम्म ड्रोन मात्रै बाँकी रहन्छ भने बल्ल त्यो क्विन के हुन्छ अब त्यो माथि उड्दैन र त्यहाँ के हुन्छ त अब मेटिङ चाहिँ सुरु हुन्छ। त यसरी 150वटा ड्रोन्सहरूबाट त्यो क्विनले के हुन्छ त फ्यु ड्रोन यानि कि 3 देखि लिएर 5वटा ड्रोनसम्म मात्रै के गर्छ त यसले सिलेक्सन गर्छ र त्योसँग मात्रै मेट गर्छ। अब ड्रोन बी के हुन्छ त मेटिङ गरिसके पछाडि मर्छ। किन मर्छ भन्दाखेरि उसको एउटा रिप्रोडक्टिभ ओर्गेन हुन्छ जसलाई के भन्छ इन्डोफ्यालस। यो इन्डोफ्यालस ओर्गेन लिएर क्विनको बडीमा के हुन्छ स्पर्म इन्जेक्ट गर्छ र स्पर्म इन्जेक्ट गरिसके पछाडि त्यो तान्ने क्रममा यो इन्डोफ्यालस ओर्गेन के हुन्छ बिचबाट रप्चर हुन्छ र रप्चर भइसके पछाडि के हुन्छ तपाईँको त्यो ब्लिडिङ भएर त्यो के हुन्छ त ड्रोन बी के हुन्छ त मर्छ र उसको बडीमै इन्डोफ्यालस हुन्छ क्विनको बडीमा। अनि नेक्स्ट ड्रोनले के हुन्छ त्यो इन्डोफ्यालसलाई के हुन्छ आफ्नो माउथले त्यसलाई तान्छ बाहिर र त्यसपछि उसले फेरि आफ्नो इन्डोफ्यालस ओर्गेन प्रयोग गरेर के गर्छ त मेटिङ गर्छ। यसरी तपाईँको यो प्रोसेसहरू 3 देखि 5वटा ड्रोनसम्म के हुन्छ हुन्छ। जबसम्म क्विनको के छ भन्दाखेरि स्पर्म स्याक, जबसम्म यो क्विनको स्पर्म स्याक के हुन्छ भरिँदैन त्यति बेलासम्म के हुन्छ तपाईँको यो ड्रोनले के हुन्छ क्विनसँग मेटिङ गर्छ भनेर बुझ्नु होला। अब भर्जिन क्विन कतिचोटि मेटिङमा जान्छ लाइफ टाइममा भन्यो भने के भन्छ त लाइफ टाइममा उसले एकचोटि मात्रै तपाईँको के हुन्छ तपाईँको मेटिङमा जान्छ। उसले बाचुन्जेलसम्म लाइफ टाइममा एकचोटि मात्रै मेटिङमा जान्छ र त्यही मेटिङमा उसलाई आवश्यक पर्ने जति स्पर्मको आवश्यक पर्छ त्यति स्पर्म उसले के हुन्छ त्यही मेटिङ मार्फत स्टोर गर्छ र त्यसपछि त्यो फर्किसके पछाडि तपाईँको 2-3 दिन पछाडि अब त्यो क्विनले के हुन्छ त अन्डा पार्न सुरु गर्छ र अन्डा पार्ने क्रममा उसले के हुन्छ दुई किसिमको अन्डा पार्छ, एउटा फर्टिलाइज एउटा के त अनफर्टिलाइज। र क्विन बीले आफ्नो तपाईँको प्रत्येक दिन कति अन्डा पार्छ भन्दाखेरि एबाउट 3000 एग्स पर डे उसले के गर्छ त त्यो हाइभ्समा के हुन्छ त पार्छ। यति कुरा बुझ्नुपर्ने छ भन्नुहोस्। र त्यो मेटिङ पछाडि जुन क्विन फर्किन्छ त्यो सँगसँगै अन्य ड्रोनहरू पनि आउँछ तर त्यो ड्रोनलाई अब त्यो वर्करले के गर्छ त अब त्यो हाइभ्सभित्र के हुन्छ तपाईँलाई जान दिँदैन, उसलाई पस्नै दिँदैन। बाँकी ड्रोनलाई अब पस्न दिँदैन, क्विनलाई मात्र दिन्छ, अरू बाँकी ड्रोनलाई चाहिँ बाहिरै। अनि तिनीहरू चाहिँ खानासाना नपाएर के हुन्छ त्यो ड्रोन पनि के हुन्छ त त्यही खाना नपाएर के हुन्छ मर्छ। त यो भनेको के हो त यो म्यारिज फ्लाइट अथवा के भन्ने त यो नप्चियल फ्लाइट। ल बुझ्नुभयो अब कि बुझ्नु भएन भन्नुहोस्?
बुझ्यो सर।
ल अब लेख्न सक्नुहुन्छ इक्जाममा तपाईँको यो म्यारिज फ्लाइटहरूको बारेमा आयो भने सोध्यो भने।
हजुर सर।
हो, यहीबाट तपाईँको मल्टिपल चोइस क्वेसन पनि आउन सक्छ है। जस्तै क्विन बी कतिचोटि तपाईँको मेटिङमा जान्छ लाइफ टाइममा त वान्स भनेको एकचोटि मात्रै है। त्यसपछि के हुन्छ भन्दाखेरि कस्तो ड्रोनले चाहिँ चान्स पाउँछ भन्दाखेरि जो एकदमै एनर्जेटिक हुन्छ, हेल्दी हुन्छ होइन, त्यस्तो ड्रोनले मात्रै। अब क्विन हनीबीले कसरी सिलेक्सन गर्छ, 150वटा ड्रोनबाट 5वटासँग मात्रै गर्छ, कसरी सिलेक्सन गरे होला त? त्यही हो, त्यहाँ ड्रोनहरूको बिचमा के हुन्छ कम्पिटिसन हुन्छ, जो माथिसम्म उड्न सक्छ त्योसँग मात्रै के हुन्छ क्विनले मेटिङ गर्छ। र यो कहाँ हुन्छ भन्दाखेरि हाइभ्सभित्र हुन्छ कि बाहिर? बाहिर हुन्छ, हावामा हुन्छ है। बुझ्नुभयो कि भएन?
So this is about marriage flight or के भन्ने त यो नप्चियल फ्लाइट। ल, लेखिसक्नु भयो? अब लेखिसक्नु भयो होला कि बाँकी छ?
बाँकी छ।
बाँकी छ।
ल, छिटो लेख्नुहोस् त।
भयो सर।
ओके, ल ठिक छ। ल, त्यसो मेटाउँदा हुन्छ होइन?
सर, लास्टको नमेटाउनु।
ए ल ल।
ल यो सुन्नुहोस् त, यो क्विन हनीबीले के छ भन्दाखेरि त दुई किसिमको अन्डा पार्छ। हेर्नुहोस्, एउटा भनेको अनफर्टिलाइज एग र एउटा भनेको के भन्ने त फर्टिलाइज एग। यो दुई किसिमको अन्डा पार्छ। अनफर्टिलाइज एग भनेको के हो त? जुन एग स्पर्मसँग के हुन्छ त फ्युजन गर्दैन, जुन एगहरू निस्किन्छ तर स्पर्मसँग फ्युजन नगरिकन निस्क्यो भने त्यसलाई के भन्ने? Unfertilised egg. र यो अनफर्टिलाइज एग चाहिँ कहाँ पार्छ त, कुन सेलमा भन्दाखेरि के हुन्छ तपाईँको ड्रोन सेलमा। त्यो हाइभ्समा सेलहरू छुट्याएको हुन्छ, यो ड्रोनको लागि हो, यो वर्करको लागि हो, यो क्विनको लागि हो। त्यही भएर यस्तो एगहरू चाहिँ कहाँ गएर पारिदिन्छ भन्दाखेरि के त ड्रोन सेल। भन्न खोजेको यो क्विनसँग के हुन्छ एउटा त्यस्तो फ्युजन गर्ने कि नगर्ने भन्ने कुरा उसले आफ्नो कन्ट्रोल, अन्डर कन्ट्रोल राखेको हुन्छ। उसलाई जहाँ फ्युजन गर्नु मन लाग्छ त्यहाँ फ्युजन गर्छ, अथवा फ्युजन गर्नु मन लाग्दैन त्यहाँ उसले के हुन्छ यो कन्ट्रोल गर्न सक्छ। त जब यो ड्रोन सेलमा जान्छ त्यति बेला अनफर्टिलाइज एग ले गर्छ, र जब वर्करको सेलमा जान्छ त्यति बेला के हुन्छ त त्यो एगलाई स्पर्मसँग फ्युजन गराएर बाहिर निकाल्छ। त त्यो एग के भयो? फर्टिलाइज एग भयो। र फर्टिलाइज एगहरू कहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि त ले गर्छ भन्दाखेरि वर्कर सेलमा गर्छ। अब रह्यो कुरा अनफर्टिलाइज एगमा कतिवटा क्रोमोजोमहरू हुन्छ भन्दाखेरि 16वटा मात्रै हुन्छ, किनभने एगमा 16वटा हुन्छ, स्पर्ममा 16वटा, दुईटा मिलेपछि 32 हुने हो। तर योमा त एग मात्रै आयो, स्पर्म त फ्युजन गर्न पाएन, त्यही भएर यो अनफर्टिलाइज एगमा चाहिँ कतिवटा क्रोमोजोम हुन्छ त 16वटा मात्रै क्रोमोजोम हुन्छ। तर फर्टिलाइज एगमा क्रोमोजोमको नम्बर कति भयो त 32 भयो। किन 32 भयो? किनभने यहाँ त के हुन्छ स्पर्मसँग फ्युजन गर्यो नि त, एगमा 16वटा क्रोमोजोम थियो, स्पर्ममा पनि 16वटा क्रोमोजोम थियो। यो दुइटै मिलेर कति भयो त यहाँ तपाईँको 16 16 32 भयो कि भएन? यो दुईटा फ्युजन भयो भने यो फर्टिलाइज एगमा कतिवटा क्रोमोजोम छ भन्दाखेरि के भन्ने त यो 32वटा क्रोमोजोम हुन्छ है त। यसरी यो क्विन हनीबीले के हुन्छ दुई किसिमको अन्डा बनाउँछ र त्यो अन्डाहरू के हुन्छ फरक फरक सेलमा ले गर्छ। अनफर्टिलाइज एग चाहिँ ड्रोनको सेलमा र फर्टिलाइज एग चाहिँ कहाँ तपाईँको ले गर्छ भन्दाखेरि त वर्करको सेलमा गएर अन्डा पार्छ। ल यो पनि लेखिहाल्नुहोस् त छिटो। ल बुझ्नुभयो कि भएन त्यो भन्नुहोस् त पहिला, क्लियर छ नि होइन?
Yes sir.
ल कसैलाई कन्फ्युजन भने भन्नु होला है। मेरोमा किन यो सानो भयो त? स्क्रिन नै सानो भयो त, कोही ठुलो भइरहेछ माथिबाट चलाउँदैछ क्या?
ठिक छ सर, ठिक देखिएछ त।
होइन, मेरोमा चाहिँ सानो भएर रहेछ।
यता त ठिक देखिएछ।
ल ठिक देखेछ भने होस्।
यो प्रनिश पुरीको के छ खबर, ठिक छ?
ठिकै छ सर।
बुझ्दै हुनुहुन्छ?
Yes sir.
ल ठिक छ। सुरजको के छ, ठिक छ नि?
Yes sir.
ल, म त तपाईँ निदाउनु भयो कि जस्तो लाग्यो, त्यही भएर।
Oh shit.
Oh fuck.
उ त्यो एउटा भिडियो अफ गर्न छिटो, म गरिदिन्छु।
काट काट त्यसका बाद
दिप्सु को थियो? कोही नयाँ जोड्दै हुन्छ क्या? दिप्सु श्रेष्ठ। ल भइसक्यो होला होइन? अब मेटाउँ त यो।
Yes sir.
मेटाउँदा हुन्छ होइन? ओके ल। ल अब stage. Life cycle of honeybee. Life cycle of honeybee completes in case of कतिवटा stage completes. Life cycle of honeybee completes in 4 stage. कतिवटा स्टेजमा त? 4 स्टेजमा। कुन कुन स्टेज भयो त? सबैलाई थाहा छ। यो फर्स्ट स्टेजमा के हुन्छ तपाईँको? एग। सेकेन्ड स्टेज के हो त यसको? लार्भा। थर्ड स्टेज भनेको के हो त यो? प्युपा। र लास्ट स्टेज भनेको के भन्ने त यो? एडल्ट। हनीबीको लाइफ साइकल जम्मा चारवटा स्टेजमा पुरा हुन्छ, एग, लार्भा, प्युपा अनि के भयो त? एडल्ट। अब सबैभन्दा पहिलो कुरा हामीले पढ्नुपर्ने के को बारेमा हो भन्दाखेरि यो एगको बारेमा हेर्नुहोस्। सबैभन्दा पहिलो हामी एग कस्तो हुन्छ त भन्दाखेरि what is the shape? एगहरू कस्तो हुन्छ त? Eggs are white in color, यो सेतो कलरको हुन्छ and resembles like the shape of grain, shape of rice or के भन्ने त यो पिनहेड।
ल। हनीबीको जम्मा चारवटा स्टेज छ, त्यो मध्ये एक भनेको कस्तो छ भन्दाखेरि, कस्तो कलरको हुन्छ भन्दाखेरि के भन्ने त व्हाइट कलरको हुन्छ। र यसको तपाईँको सेप कोसँग मिल्न जान्छ भन्दाखेरि त चामलको जस्तो सेपसँग मिल्छ अथवा पिन हेड, यो पिन त हेर्नु भएको छ, पिनको माथि त हेड हुन्छ नि, हो त्यस्तो साइजको के हुन्छ तपाईँको एग हुन्छ। अनि eggs are laid singly in each cell, प्रत्येक सेलमा एउटा अन्डा मात्रै राख्छ, दुईटा तिनटा एउटै सेलमा हुँदैन, प्रत्येक सेलमा एउटा अन्डा हुन्छ। र एग्सहरू के हुन्छ, जुन दिन ले गरेको हुन्छ त्यो क्विनले, त्यो दिन तपाईँको सेलमा के हुन्छ, कसरी ले गरेको हुन्छ त भर्टिकली। यसलाई डायग्रामबाट यसरी बुझ्नुहोस्। जस्तै यो तपाईँको के भयो भन्दाखेरि त सेल भयो, मानौ example this one is a what cell. यो भनेको कस्तो छ भन्दाखेरि त मानौ यो सेल हो भने पहिलो दिन तपाईँको यो के छ भन्दाखेरि यो एग जुन के हुन्छ,
ए गिभ।
यो तपाईँको के हुन्छ त भर्टिकल यसरी ले गरेको हुन्छ। जस्तो यो हनी बी भयो भने, जस्तो यो हनी बी भयो भने
हेलो।
यो हनी बीले तपाईँको के छ भन्दाखेरि पहिलो दिनमै कसरी अन्डा पारेको हुन्छ भन्दाखेरि त यो भर्टिकल यसरी पारेको हुन्छ।
हेलो।
यो भनेको तपाईँको के भयो त यो फर्स्ट डे, यो भनेको पहिलो दिन चाहिँ यसरी हुन्छ अन्डा। दोस्रो दिनमा सेकेन्ड डेमा तपाईँको यो अन्डाले के हुन्छ आफ्नो सेप चेन्ज गर्छ है, अनि आफ्नो सेप चेन्ज गर्छ यसरी हेर्नुहोस्। जस्तै यो भयो तपाईँको सेकेन्ड डे भयोमा, सेकेन्ड डेमा के हुन्छ अलिकता यो भर्टिकल थियो, अलिकता के हुन्छ यो एगहरू के हुन्छ यो सेलको एउटा वालतिर यसरी ढल्किन्छ। यो भनेको के हो सेलेन्टेड भयो कि भएन त? यो तपाईँको के भयो त यो सेकेन्ड डेमा यसरी ढल्किन्छ कुनै छेउमा चाहिँ लेफ्ट अथवा के भन्ने त राइट। अनि यो तेस्रो दिनमा चाहिँ के हुन्छ तपाईँको थर्ड डेमा गएर तपाईँको यो अन्डा चाहिँ के हुन्छ सेलको तल यो होरिजेन्टल पोजिसनमा के हुन्छ तपाईँको बस्छ। यसरी यसरी यो के हुन्छ तपाईँको यो होरिजेन्टल पोजिसनमा यसरी बस्छ है। ल हेर्नुहोस्, यसरी यो भनेको तपाईँको के भयो त यो थर्ड डेमा यसरी एगले आफ्नो सेप के गर्छ भन्दाखेरि त चेन्ज गर्छ है। भन्न खोजेको तपाईँको फर्स्ट डेमा के भयो त यो भर्टिकली प्लेस्ड, तपाईँको सेकेन्ड डेमा के हुन्छ तपाईँको यो slanted in position, slanted in के त पोजिसन, र थर्ड डेमा चाहिँ के हुन्छ तपाईँको होरिजेन्टल इन के भन्ने त यो पोजिसन। ल यसरी एगले आफ्नो सेप अथवा पोजिसन के हुन्छ सेलमा चेन्ज गर्छ। पहिलो दिन भर्टिकली, सेकेन्ड डेमा अलिकता सेलेन्टेड र तेस्रो दिनमा के हुन्छ तपाईँको होरिजेन्टल पोजिसनमा के हुन्छ तपाईँको बस्छ। अनि त्यही कुरा यहाँ लेखिदिएको छ हेर्नुहोस्। अनि यो मैले भनेको थिएँ एग्सहरू तपाईँको प्रत्येक दिन क्विनले कति ले गर्छ भन्दाखेरि 3000 गर्छ, त्यो पनि तपाईँलाई थाहा भएकै कुरा हो। अब यो एग तपाईँको के छ भन्दाखेरि दुई किसिमको अन्डा पार्छ यो क्विनले, हेर्नुहोस् त। फर्टिलाइज एगहरू तपाईँको कहाँ पार्छ भन्यो भने के भन्ने त यो वर्करको सेलमा, र अनफर्टिलाइज एग चाहिँ कहाँ पार्छ भन्दाखेरि तपाईँको ड्रोनको सेलमा। त्यो फर्टिलाइज र अनफर्टिलाइज एग पार्नको लागि अथवा बनाउने भनेको कसको विसको कुरा हो त यो क्विन बीको आफ्नो विस अनुसार उसले के गर्छ भन्दाखेरि त कुन एग कहाँ पार्ने उसलाई थाहा हुन्छ, त्यसरी उसले के हुन्छ त पार्ने काम गर्छ। यो भनेको एउटा के हो त डायग्रामेटिक रिप्रेजेन्टेसन भयो, सम्झिनको लागि चाहिँ यसरी सम्झिनु होला। एगको आफ्नो जुन पोजिसन छ त्यो पोजिसन के हुन्छ तपाईँको सेलमा भ्यारी हुन्छ। 3 दिनको स्टेज हुन्छ यो एगको तपाईँको अवस्था। यो स्टेज भनेको कति दिनसम्म रहन्छ भन्दाखेरि त लास्ट अप टु कति दिन त 3 डेज। लास्ट अप टु के भन्ने त यो 3 डे भनेको यसको ड्युरेसन कति दिनको हुन्छ भन्यो भने के भन्ने त यो 3 दिन। अब यो अवस्थामा अन्डाको अवस्थामा के हुन्छ भन्दाखेरि अब अन्डाको अवस्थामा यो के हुन्छ, केही खानेकुरा यसलाई आवश्यक छ छैन, तर मात्रै के हुन्छ त इन्कोबिएसन गर्ने काम, इन्कोबिएट गर्ने काम चाहिँ कसले गर्छ त वर्कर बीले गर्छ। वर्कर बीले आफ्नो के हुन्छ विङ्स लिएर उसले के हुन्छ भेन्टिलेसनको काम गर्छ, हावाहरू त्यहाँ के हुन्छ त स्प्रेड गर्ने काम गर्छ है। त्यो काम चाहिँ कसको भन्दाखेरि त वर्करको। यसरी अन्डाको अवस्थामा चाहिँ यस्तो अन्डा हुन्छ, यस्तो कलरको हुन्छ, यति पार्छ, यति किसिमको पार्छ, यसरी पारेको हुन्छ। यसरी त्यो एगले के हुन्छ त आफ्नो पोजिसन के हुन्छ सेलमा चाहिँ चेन्ज गर्छ भनेर एगको बारेमा यति कुरा बुझ्नु होला। केही छ कन्फ्युजन योमा? यो खुसी आचार्य भन्ने छ नि, के छ तपाईँको, ठिक छ नि होइन, बुझ्दै हुनुहुन्छ?
बुझ्दैछु सर।
ल लेख्दै पनि गर्नुहोस् है। कसैलाई कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस्।
छैन सर।
ल त्यसो भए लेख्दै गर्नुहोस्। लेखिसक्नुभयो कि बाँकी छ?
बाँकी छ।
भइसक्यो सर।
ल छिटो हजुर हजुर।
त्यो लास्ट अप टु 3 डेज भनेको किन लेख्नु भएको?
योमा यो अन्डाको अवस्था, यो एगको अवस्था भनेको कति दिनसम्म यो अवस्थामा रहन्छ त भनेको के हो त लास्ट अप टु 3 डेज भनेको यसको ड्युरेसन के, यो यस्तो अवस्थामा कति दिनसम्म रहन्छ त यो स्टेजमा, अन्डाको अवस्थामा कति दिनसम्म रहन्छ भन्दाखेरि 3 दिनसम्म रहन्छ। 3 दिनपछि यो अन्डा के हुन्छ आफै केमा कन्भर्ट भइहाल्छ त लार्भामा कन्भर्ट हुन्छ भन्न खोजेको। त यो एक पछि लार्भा हुन्छ नि, त एक चाहिँ कति दिनसम्म रहन्छ यो अवस्थामा? 3 दिनसम्म रहन्छ। त्यही भएर यहाँ ब्राकेटमा के लेखेको छु मैले त लास्ट अप टु 3 डेज अथवा ड्युरेसन, अथवा यो भनेको के हो त, यो भनेको ड्युरेसन कति दिनको हुन्छ यो ड्युरेसन अफ एग स्टेज, Duration of stage up to के भन्ने त कति दिन त 3 डेज भनेर लेख्ने यसरी। यो बुझ्न गाह्रो भयो भने माथिको लेख्नुहोस्। अन्डाको अवस्थामा एकको अवस्था भनेको 3 दिनसम्म रहन्छ भन्न खोजेको हो। यति कुरा बुझ्दा भइहाल्छ। बुझ्नुभयो अब?
हजुर।
ल ठिक छ।
सर, एकचोटि त सेकेन्ड पोइन्ट एकचोटि बुझाइदिनु न।
हजुर। यो सेकेन्ड पोइन्टमा के भनेको छ भन्दाखेरि जस्तै यो एउटा सेल भयो, यो एउटा सेल छ, यो थुप्रै सेलहरू हुन्छ नि त हाइभ्समा, हो कि होइन? त एउटा सेलमा एउटा मात्रै अन्डा पार्छ यो क्विनले, यो एउटा सेलमा दुईटा अन्डा चाहिँ पार्दैन भन्न खोजेको हो। त eggs are laid singly in each cell of hives भनेको हाइभ्समा भएको प्रत्येक सेलमा एउटा सेलमा एउटा अन्डा मात्रै पार्छ भन्न खोजेको यो पोइन्टले। क्लियर भयो?
हजुर।
ल, लेड सिङ्गली भनेको प्रत्येक सेलमा एउटा मात्रै अन्डा पार्छ भन्न खोजेको। ल अरू भन्नुहोस्। यो लेख्नु होला र यसको तल चाहिँ यो डायग्राम बनाइदिनु होला। ल बाँकी यो लार्भा, प्युपा, एडल्ट यो बाँकी हामी भोलिको क्लासमा सक्छौँ है त।
यस।
ए मनिष आज ढिलो जोइन गर्नुभयो क्या तपाईँ?
हजुर सर।
ढिलो जोइन गर्नुभयो?
हो सर, लाइन कटेको थियो।
ए हो र, हाम्रो पनि त्यही लाइन छ त। अनि दिप्सु श्रेष्ठ आजबाट हो जोइन गरे?
आज।
होइन सर, अस्ति नै हो, तपाईँले नोटिस नगर्नु भएको।
ए हो र, अब बोलेपछि पनि नोटिस हुन्छ त, नबोलेपछि कसरी नोटिस हुने हो?
अस्ति नै देखियो।
ए दुईजनालाई चाहिँ फोटो राख्नु भएको छ, एउटा पर्निस पुरी अनि एउटा चाहिँ दिप्सुले चाहिँ अब प्रोफाइलमा फोटो राख्नु भएको, त्यही भएर चिनियो आज। कहाँको फोटो हो? काठमाडौँ हो क्या जस्तो लाग्छ त?
हो सर, त्यतैतिरको हो।
ए हो र, त्यही त यसो हेर्दाखेरि बुझ्छु नि त हामी। ल लेख्नुहोस् त, यो लेखिसक्नु भयो होला होइन? ल लेखिसक्नु भएको छ भने यो स्क्रिनसट लिनु होला, स्क्रिनसटबाट पनि लेख्न सकियो।
एकछिन सर।
होइन भने के छ भन्दाखेरि अब लेख्नु मन लागेको छ लेख्नुहोस्, तर आजको क्लासमा अब हामी छुट्टिन्छौँ है त। र स्क्रिनसट लिइहाल्नुहोस् लेख्नु भएको छैन भने। ल अब मेटा होला होइन, मेटा भन्दा पनि लिभ गरौँ अब। ल आजको लागि छुटौँ है त। अब भोलि हामी फेरि यही टाइममा ग्यादर हुन्छौँ क्लासमा। ल।
ल सुनौँ है सबैजनाले, हाम्रो म्याथ क्लास यही लिङ्कमा यही ग्रुपमा हुन्छ है, त्यसैले जोइनिङ बस्दा पनि हुन्छ।
सुनिएछ भनौँ त, बोलौँ त, सुनिएछ होला है। खोइ त अरू आएकै छैन त।